साथीहरू, आज कार्तिक 23 गते शनिबार 2076 साल तदनुसार 2019 नोभेम्बर 9 स्याटरडे। आज हामी रत्नपार्क टुँडिखेल परिसरमा छौँ। यहाँ आज अकुपाई टुँडिखेलको नारा लिई संरक्षण र लोकहितवाला साधारण नागरिकहरूले प्रदर्शन गर्दैछन्। यो एक स्वच्छ एवं साइलेन्ट प्रोटेस्ट हो साथीहरू, हाम्रो सरकार विरुद्ध। र यसको मुख्य योजना भनेको अहिले खुला मञ्चमा बनेका भौतिक संरचनाहरू र शहीद गेट पारीको सैनिकले बनाएको भौतिक परियोजनाहरू हटाई रत्नपार्कबाट त्रिपुरेश्वरसम्मै जस्तो पहिला सार्वजनिक जग्गा अथवा जनताको जग्गा भनिएको थियो र कानुन विपरीत सरकारले र सेनाले काठमाडौँको एक मात्र खुला ठाउँमा यसरी मिचेको छ, त्यसलाई पुरानै अवस्थामा ल्याउनु हो। आज हाम्रो आफ्नै टुँडिखेल जुन पुरा परापूर्वकालदेखि धार्मिक र ऐतिहासिक थलो बन्दै आएको छ, महाभूकम्पमा कैयौँ मानिसहरूलाई शरण दिएको थियो टुँडिखेलले 1934 र 2015मा। काठमाडौँको यो खुल्ला क्षेत्र आज हामी 30 लाख नेपालीहरूको हो, यो साझा खुल्ला जग्गा हो। यो सरकारले मनोमानी गर्न पाउँदैन भन्दै यस्तो पिसफुल प्रोटेस्टमा सर्वसाधारणलाई गुहारिएको छ साथीहरू। आज शनिबारको दिन देशमा बहुदल शासन लिएर आउन मद्दत गरेको यो अविस्मरणीय ठाउँको आज छवि हराइरहेको छ। यसको दोषी हाम्रो सरकार हो र जबसम्म हाम्रो माग पुरा हुँदैन र जबसम्म यस क्षेत्रलाई खाली गरी पुरानै बनाइँदैन तबसम्म हाम्रो आन्दोलन जारी छ भन्दै यसरी हामी नेपालीहरू अगाडि बढ्दैछौँ साथीहरू। यसमा हामी सबैको साथ जरुरी छ। Together we stand, divided we fall, अर्थात् हातेमालोमा नै शक्ति छ। हामी नेपाली एकजुट भौँ भन्दै आजका लागि हामी बाबुराम सोती च्यानलबाट बिदा चाहन्छौँ। God bless Nepal and God bless Nepalese.
जोडिएका जति पनि ढल निकासका कुराहरू, पाइपलाइनका कुराहरू सबै त्यहाँ 22वटा वासीहरूलाई अप्ठ्यारो परिसक्यो। आज हामीले यो क्षेत्रलाई ऐतिहासिक नगरलाई ऐतिहासिक रूपमा बचाउने कि नबचाउने? होइन, स्मार्ट सिटी भनेको के, यसको मोडालिटी के? स्मार्ट सिटी भनेको सडक विस्तार गर्ने, ठुल्ठुलो टहरा बनाउने, 25 तलाको बनाउने, 28 तलाको बनाउने, अनि पर्यटक तान्ने भन्छ। जुन यहाँ आउँछ पर्यटक नि, जुन यहाँ आउने पर्यटक नै ऊ आफै पनि 60 तलाको एपार्टमेन्टमा बसिरहेको हुन्छ भने यहाँ 19 तलाको 22 तलाको धरारमा चढेर के हेर्न आउँछ काठमाडौँमा?
हामीहरू पनि यो वेशभूषामा हुन्छौँ, हामी त लगातार गर्दैछौँ नि। अनि माइती घरबाट के हजुरको यो टुरिस्ट बसहरू आइरहेको छ, अरूमा ध्यान दिँदैनन्। यत्रो जहिले हाम्रो ठुलो झन्डा छ आज बिर्स्यौँ ल्याउन होइन, कति ठुलो छ, दौरा सुरुवाल ढाका टोपीमा हुन्छौँ, हामीहरूलाई विशेष ध्यान दिन्छन् कि किन भन्दा त हाम्रै यो धर्म संस्कृतिलाई हेर्न आएको हो नि त। ठिक छ, पश्चिमीकरणको प्रभाव छ आज नेपाल होइन, के हदसम्म हुनुपर्छ, तर यो 100% नै चाहिँ नहोस् कि धर्म संस्कृति र मौलिकता पनि बचाउन सक्नु पर्यो नि त हामी नेपालीले।
मौलिकता नष्ट हुँदैन। नेपालको नामै त्यसैमा छ त।
एक त छ नि, प्राय जसले पनि माइतीघर माइतीघर भन्छ, त्यो ठाउँको नाम माइतीघर नै होइन।
होइन,
माइतीघर मण्डला अब
होइन, माइतीघर माइतीघरै होइन,
त्यसको नाम फिबक्ष हो। र त्यति बेला माइतीघर भन्ने फिल्म नेपालमा चलिरहेको बेलामा एउटा कन्डक्टरले माइतीघर माइती त्यहाँ एउटा पोस्टर टालेको थियो, माला सिंह हिरोनी, त्यसको पोस्टर देखेर माइतीघर माइतीघर भन्यो भएर माइतीघर भन्नु बस्न गयो। वास्तवमा हाम्रो ऐतिहासिक आफ्नै मौलिक नामहरू छ ठाउँ ठाउँमा, होइन?
टिङ्ख
भन्छ त्यसलाई, टिङ्ख भन्छ हामीले, होइन?
चौरलाई ख भन्छ नेपालीमा।
होइन, एउटा नेवारी नाम हो।
कस्तो भन्दाखेरि त्यहाँ यो माइती घरसँगै आर्मी ब्यारेक छ नि, त्यो आर्मी हेडक्वार्टरकै होइन, त्यहाँभित्र अजिमा छ कि अजिमा भनेको हाम्रो अब
एउटा भगवान
देवीको मन्दिर त्यहाँ छ होइन। त्यो चाहिँ बालुवाको त्यो ढिसको माथि भएको हुनाले त्यो ठाउँको नाम
फी भने बालुवा,
फिबक्ष भनेर त्यसरी त्यो आर्मीले त्यो मन्दिर अहिले पनि छ होइन, आर्मी हेडक्वार्टरभित्रै छ।
आर्मीले
आज म भन्छु नि, फिबक्ष
अब यो छ नि, होइन, यो अब कुरै कुरामा आइहाल्यो होइन। यो खुला मञ्चको नाम पनि खुला मञ्च होइन,
के राखौँ सर ल भन्नु, पहिला के थियो इतिहास?
रत्नपार्कको नाम पनि रत्नपार्क होइन,
टिमख भनेर हाम्रो
टिङ्ख भन्छ। समग्र रूपमा चाहिँ यो जति पनि यसको सिमाना छ होइन, यो तपाईँको ठ्याक्कै 16 8 गणेशको जुन हाम्रो रानीपोखरीको सिमानादेखि लिएर हाम्रो दशरथ रङशालाको अन्तिम बिन्दुसम्मको जुन यो सबैलाई टिङ्ख भनिन्छ। यसपछि यो समयकाल यो राणाकालीन समयदेखि दहन हुँदै आएको हो यो देख्ने गरी नै। त्यसपछि पार्ट पार्ट छुट्टिँदै गयो र विशेष गरेर होइन अब त्यो बनाइदियो, उसले उता बनाइदियो, दशरथ रङशाला बन्यो र दशरथ रङशालाबाट सँगै त्यहाँ अहिलेको आर्मीको हेडक्वार्टर नै त्यहीँ बनायो र आर्मीको हेडक्वार्टर बनाएर त्यसमा ठिकै छ, त्यहाँ आएर आर्मीले आफ्नो एउटा पेट्रोल पम्प पनि सञ्चालनमा ल्यायो। त्यसपछि आएर पार्टी प्यालेस बनायो, अहिले आएर बिना नक्सा पास लाइब्रेरी बनायो त्यहाँ होइन। कतिसम्म सहने, कतिसम्म हामीले यो भूमिलाई छोड्दै जाने। आज एउटा 29 तलाको भ्यू टावर बनाउनुको निमित्त भनेर जसको सामग्री जति पनि मेटेरियलहरू यहाँ थुपार्ने गर्यो, त्यसैको ठेकेदारले अस्ति 3-4 महिनाभन्दा 6-7 महिनाभन्दा अगाडि यहाँ टावरहरू बनाएर बेच्यो, स्टलहरू बेचिदियो, बेचिसकेको थियो।
बेच्यो स्टल
यहाँका स्थानीयहरू सबै जनता ओर्लेर आइसक्यो, त्यो सहर सबै भट्कायो।
जनता नआउने त
त्यसपछि आएर के भयो, फेरि उनीहरूले डाउन गर्यो। त्यहीसँग एउटा हाम्रो शक्तिपीठ छ दुई माजु भन्ने अजिमा एउटा छ, त्योलाई पनि गुठी संस्थान र महानगरपालिकाको कर्मचारीहरू मिलोमोटो गरेर 15-20 वर्षको लागि लिजमा दिइदियो। दिइसकेपछि त्यहाँ पनि हामीले गएर अस्ति हामी आएर खारिज गऱ्यौँ, अस्ति हामी यहीँ आएर धर्ना कसेर विरोध गरेर अनि यहाँ पिच गर्दै थियो।
त्यो त खारिज भयो, अब खारिज भयो अरे। सबै पैसामुखी भयो कि सेवामुखी भन्दा पैसामुखी भयो।
ल मानिल्याउन 29 तलाको त्यत्रो भ्यू टावर बनाउँदैछ, यत्रो राम्रो डिजाइनबाट बनाउँदैछ भने भोलि यो थोत्रो गाडीले त्यहाँलाई राख्छ? राख्दै राख्दैन उनीहरूले। आखिर यसैलाई नै बस पार्क बनाइदिन्छ यिनीहरूले।
ए
बनाउँछ
उनीहरूको एग्रिमेन्टमा के लेखाएको छ भने 29 तलाको भ्यू टावरमा अहिले हामीले अस्थायी रूपमा मात्र यहाँ बस पार्कहरू सञ्चालन गरेका हो, त्यो बसहरू यो बनिसकेपछि त्यहीँ जान्छ भनेको छ भने यो कदापि पनि उनीहरूले गर्दै गर्दैन।
त्यो पार्किङ स्थल हो।
आखिर यो टावर बनिसकेपछि त्यो थोत्रा गाडीहरूलाई यहीँ राखेर यही बस पार्क बनाइदिन्छ। एउटा दुर्भाग्य लाग्छ मलाई, यही खुला मञ्चमा धेरै नेता जन्मियो पनि, यसले धेरै परिवर्तनको साक्षी पनि बस्यो यही खुल्ला मञ्चमा। आज यो नेताहरूलाई खुल्ला मञ्च नचाहिने भनेको जुन भाव देखियो नि, यसले के देखाउँछ भने जुन ठालमा खायो तिनीहरूले त्यही ठाललाई पाल पारे हो कि।
एकदमै।
आज यही ठाउँमा यत्रो नेता परिवर्तनका भएको छ, यहाँ धेरै नेताहरू जन्माए यही खुल्ला मञ्चले। तर आज यो खुल्ला मञ्च दोहन भइराख्दाखेरि, यही खुल्ला मञ्चलाई यहाँ अतिक्रमण गरिराख्दाखेरि पनि चुइको एक शब्द कसैले पनि बोल्दैन नेताहरूले। यही हो दुर्भाग्यको कुरा भनेको। त्यसले गर्दाखेरि यी कुराहरू भनेको चिज यो खुल्ला ठाउँ हो, खुल्लै रहनुपर्छ। हाम्रो त मान्छे यही भएको, सबैले उद्घोष यही भएको, दुई चारवटा क्रान्तिको उद्घोष त यही भएको हो होइन?
46 सालको जनआन्दोलन यही चौरबाट भएको हो नि।
अब तपाईँको भनौँ न प्रत्येक पार्टीको होइन, चाहे काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, जोसुकै
जोसुकै होस्
यहाँ आएर भाषण नगर्ने कोही पनि छैन कि।
होस्, यहाँ नआइकन होइन भाषण नगरेको सायद कुनै पनि पार्टी छैन होला।
कामै हुँदैन। र मलाई अघि दुःख लागेको कुरा अब भनिरहनु भएको छ होइन, दुःख लागेको कुरा सानो हामी म एउटा कुरा भन्छु है,
होइन, एउटा सार्वजनिक ठाउँ हो, खुल्ला ठाउँ हो होइन, एउटा राज्यले संरक्षण गरेको ठाउँ हो होइन, एसियामा सबैभन्दा ठुलो परेड मैदानको रूपमा चिनिएको ठाउँ हो यो होइन। एउटा सांस्कृतिक रूपले, धार्मिक रूपले, एउटा स्वास्थ्यको हिसाबले पनि सबै चिजले यो ठाउँ संरक्षण गर्नुपर्छ भनेर विगतमा धेरै पटक सबैले आवाज उठाएकै हो। तर पनि यहाँ दोहन गर्ने, यसलाई अतिक्रमण गर्ने भूमाफियाको त आँखा त यति लागेछ कि, यति लागेछ कि मैले भनिहालेँ नि, यदि यो भूमाफिया
एकदम लागेको छ
बालुवातिर सबै बेचेर गयो
यदि स्थानीय यसरी नओर्लिने हो भने यो मलाई जहाँसम्म लाग्छ आजभन्दा 5 वर्ष अगाडि सिधै सक्थ्यो, सिधै सक्थ्यो।
तपाईँको यहाँ बिहान बिहान यहाँ यो योगा गर्नेहरू नआउनु, योगा गर्नेहरूलाई पनि यो आर्मीहरूले यस्तो चाहिँ त्यहाँ आर्मीहरूको फेरि छुट्टै योगा चाहिँ चलाइसक्यो।
मैले
त्यहाँ यो गर्ने मान्छे आउने धेरै भएर आर्मीहरूले उता चाहिँ योगा क्लास छुट्टै छुट्टै चलाइसक्यो कि। त्यो यो गर्नेहरू नभएको भए त्यो टुँडिखेल चाहिँ त्यो उनीहरूले गरेर त्यो धरहराको नत्र फोहोरहरू सबै होइन, उनीहरू त्यहाँ विद्यासुन्दर शाक्य कहाँ गएर जुन काम उसले आफूले गर्नुपर्ने विद्यासुन्दर शाक्यले होइन, धरहराको फोहोर थुपार्ने ल्याउने ठाउँ त होइन नि। यो गर्नेहरू गएर यो हामी यो गर्नेहरूको मात्र ठाउँ होइन, बिहान सबै मर्निङ वाक त्यहीँ आउँछ। एउटा नागरिकको स्वास्थ्यसँग पनि सम्बन्धित कुरा भएकोले त्यो चाहिँ हटाइपाउँ भनेर मेयरज्यू हुने भनेर पटक पटक त्यहाँ गएर डेलिगेसन बल्ल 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 चाहिँ हटाएको अवस्था छ कि। अब त्यही भएको हुनाले अब सबै तपाईँहरू जस्तो युथहरू होइन, अब यसलाई अझ अब त्यो गर्नको लागि अब जस्तै यहाँ सेनाले चाहिँ यो हो, यो चाहिँ यो पहिला यहाँ आर्मीहरूको हस्पिटल थियो, एउटा ऐतिहासिक हस्पिटल कि।
हाम्रो सम्पदा नमास्नको लागि मेन भनेको
यो हस्पिटल भट्काएर अब त्यहाँ सेनाले चाहिँ अहिले म एक्लै नै यहाँ प्रधान सेनापतिलाई चिठी दिएर होइन, प्रधान सेनापति जस्तो मान्छेले म व्यक्तिलाई चाहिँ चिठी पठाएर ल्याएको कि।
वीरस्थलको जग्गा सबै यहाँ लोकल नेवारहरूको त्यो पनि थोरै
उहाँले एकपटक सेनाको विषयमा बोल्दाखेरि है,
वीर हस्पिटल होइन यो
मुआब्जा दिएर त्यो वीरस्थल बनाउनलाई दिएको जग्गा सबै।
यो जति उहाँले बोल्नु भएको जुन सेनाले जुन यो संरचनाहरू बनाएको छ बिना नक्सा पास बनायो भनेर उहाँले एउटा सामाजिक सञ्जालमा एउटा कुरा आफ्नो अभिव्यक्ति राख्दाखेरि एउटा महानिर्देशनालयबाट उहाँलाई पत्र काटियो, सेनामा हाजिर निर्देशनालयमा हाजिर हुनु भनेर।
सिंहदरबारको सबै लोकल नेवारहरूको जग्गा र नारायणी दरबारको सबै जग्गा नेवारहरूको जग्गा, यो बाघ दरबार सबै नेवारहरूको जग्गा, यो सबै सानो मुआब्जा दिएर लिएर अहिले बाघ दरबार सबै प्लटिङ भइसक्यो।
पछि उहाँले के गर्नुभयो भने सबै अभियन्ता साथीहरूलाई जम्मा गरेर अब सेनाको ब्यारेकभित्र पसिसकेपछि भनेको के हुन्छ के हुन्छ, उहाँले एउटा
राणाहरूले त्यो बेला अब आफ्नो पावर पैसा
यो
मार्देला कि उहाँले यो सबै अभियन्ता साथीहरूलाई जम्मा गरेर साथीको रूपमा हामी बाहिर बसेर उहाँलाई भित्र छिराएको थियौँ
मारिदिन्छ।
सबै नेवारहरूको जग्गा सबै।
हामीले। तर उहाँलाई एउटा सेनाबाट एउटा
भित्र अब यो मैले यसको नक्सा पास गरेको डकुमेन्ट्सहरू होइन, मैले सबै चाहिँ मलाई चाहिन्छ भनेर र मैले माग्दाखेरि उनीहरू यसको डकुमेन्ट दिन मिल्दैन भन्ने किसिमले चाहिँ कुरा गर्यो कि। अब त्यो उपमेयरज्यूले चाहिँ एकदम मलाई यसमा चाहिँ साथ दिएको हो होइन।
तर उहाँले के भन्नुभयो भन्दाखेरि राष्ट्रिय सूचना आयोगमा गएर तपाईँले डकुमेन्ट्स कलेक्ट गर्न सक्नुहुन्छ, त्यहाँ गएर लिनुहोस्, हामीले दिने सुरक्षाको दृष्टिकोणले।
अब
उहाँहरूको एउटा भनाइ एउटा कस्तो आयो भन्दाखेरि सुरक्षाको दृष्टिकोणले सेनाको कुनै पनि
अनि हस्पिटल बनाए त आपत्ति हुँदैन थियो हो, सब
यहाँ सपिङ कम्प्लेक्स बनायो कि
संरचनाहरू बाहिर बाहिर ल्याउन मिल्दैन, त्यसको कारणले गर्दाखेरि हामीले नक्सा पास नगरेको हौँ भनेको उहाँहरूको भनाइ हो त्यो
सपिङ कम्प्लेक्स भइदियो कि पहिलादेखि त हस्पिटलै थिएन त्यो।
होइन।
होइन।
यो बिल्डिङ चाहिँ त्यो सेना भित्र उनीहरूले के भनेको थियो भन्दाखेरि यो हामीले हस्पिटल बनाउने हो, वीरेन्द्र सैनिक अस्पतालको क्षमता अपुग भएको कारणले गर्दाखेरि त्यो हस्पिटल यता सार्ने भनेर भनेको थियो कि।
अनि पछि पत्र पत्रिकाहरूमा पनि आयो, अनि सेनाले सबै त्यही ठाउँमा स्पष्टीकरण दियो। पछि उनीहरूको बैठक बसेर चाहिँ के निर्णय गर्यो भने पछाडिको अगाडिको 3-4वटा मात्र कोठा चाहिँ क्लिनिक जस्तो गर्ने, पछाडिको चाहिँ सबै पछाडि त व्यापारिक एरिया भयो नि महाबौद्ध होइन।
क्लिनिक हिसाबले अरू सबै
अब त्यो सेना भनेको व्यापार गर्नको लागि कि सीमा सुरक्षा गर्नको लागि होइन?
बस
त्यही त भने अचम्म छ यो विषयमा।
पार्थे प्यालेस खोल्ने सेनाको काम हो र।
अब जङ्गी अड्डा यस्तो तपाईँको राजधानीको बिचमा चाहिन्छ, थपक्क अहिले कुनै
अनि
सिमाना कालापानीमा नराखिदिउँ न,
सीमाको अलि अगाडि भए भन्नुहोस् त, जङ्गी अड्डा सेनाको।
मैले अघि नै भनिहालेँ नि, जस्तो कि सीमाकै कुरामा होइन, मलाई त अहिले के लाग्छ भने यो अहिले जति नेताहरू छ नि सबै त्यो दोर्जेहरू जस्तै लाग्छ, लेन्डोपै हो
लेन्डुप
लेन्डुपै हो
है।
होइन, एउटा भनाइ के आउँछ
उनीहरू देशको बनाउन बेर छैन।
इतिहासबाट यस्तै लेन्डुपै भएर आएको कि लेन्डु
होइन, जे भए
कस्तो
भएरै तपाईँले
पनि
भने यति विरोध आइसक्यो, यति कुरा आइसक्यो, हे तेरिको नेपाली सेना यति छ होइन,
पनि दुःख पाएको कि अहिलेसम्म
यो त विज्ञप्ति निकाल्नु चुप्लाएर बस्दिएछ।
कमसेकम त्यहाँ सिमानामा लैजान सक्दैन
त्यो पनि परराष्ट्र मन्त्रीले कि कसले विज्ञप्ति
होइन
होइन।
निकालिदिएछ,
जस्तो कि अब त्यो काला पानीमा हटाउन सकेका छैन, त्यो हटाउन नसके होइन, हटाउन नचाहेको हो कि,
नचाहेको
नचाहेको हो कि।
नचाहेको हो कि होइन।
होइन, राजाहरू, म राजावाद चाहिँ होइन होइन, राजाहरू जतिसुकै स्त्री लम्पट भए पनि, जतिसुकै उनीहरूले आफ्नो मोज गरे आफ्नो भूगोलको लागि, नागरिकको लागि उनीहरू चाहिँ सधैँ चाहिँ
तर भने नि हो, म पनि राजावादी होइन होइन, तर जस तिनीहरूले देशको लागि छ नि।
देश डुबाउने काम गरेको छैन। अहिले त अब से राजा पाल्नु परेछ त, यो त हट्यो त से राजा।
अब त्यो बेला अब भनौँ न
885
अनि नेपालको अर्थतन्त्र धान्नुहोस् पर्छ।
रेप केस विभिन्न विभिन्न कुरा पनि छ होइन, जे जस्तो गरे पनि
600 बढी भएको मान्छेले 885 सांसदहरू।
देश एक वर्षको
राष्ट्र चाहिँ बेचेर
राष्ट्र
इन्कम
खाएन कि।
चाहिँ राष्ट्रको कुरामा सधैँ
सबै उनीहरूलाई मात्र तलब भत्तामा
त्यही भएर
अब हेर्नुहोस् है, मान्छेले म पनि अब राजावादी होइन, फेर राजावादी भनेर आउला होइन।
जाँदो रहेछ, अनि विकास कहाँबाट हुन्छ? अनि अरू विदेशमा गएर आँट फैलाउनु पर्ने।
240 हो कि समथिङ वर्षको राजतन्त्र भनिन्छ है, त्यसमा 104 वर्ष त राणा शासन भयो।
1925 1825 1831 सालदेखि हो,
पृथ्वीनारायण शाहको बेलादेखि तपाईँको देवर हाम्रो बहादुर शाह होइन, बहादुर शाहसम्मको बेलासम्म त राजै गर्न पाइएन भने अन्त्य त्रिभुवनसम्म त राणै शासन भयो नि त। अनि महेन्द्र आइसकेपछि यति छोटो अवधिमा आज महेन्द्रले जति
40 वर्ष
त्यही मात्रै हो,
विकास गरेछ नि त्योभन्दा बढी आजसम्म कसैले गरेको छैन कि।
छैन छैन।
अनि कसरी 240 वर्षको राज शासन भन्नु त?
मैले फेसबुकमा हिजो स्ट्याटस के राखेको छु भने
त्यो राजनीति गर्नेहरूको एउटा बहाना
महेन्द्र राजमार्ग बनाएको उसैले हो।
अब चाहिँ हामी छ नि नेपाली जनता होइन कि बलभद्र कुँवर भएर बस्नु पऱ्यो भनेर कि अरू विकल्पै छैन।
एकदमै
किनभने यो अब भनौँ न अब सत्ता पक्षमा जुन बसेको मान्छेलाई छ नि विरोध गर्यो भने यो त अर्कै पार्टीको भनेर भनिहाल्छ
अनि गतिलो नेता नपाएर हाम्रो नेपालीले दुःख पाइरह्यो कि, गतिलो नेता नपाएर।
निस्किनु
होइन।
हुन्छ, हाम्रो यता तयारी गर्नु छ
ल तपाईँहरूको कार्यक्रममा एकदमै जोडियौँ होइन।
मलाई भाइको नम्बर एकचोटि पठाउनु।
हजुर।